दर्शकवृन्द नमस्ते सम्पूर्णमा। हामी गरिब दुखी असहाय निमुखालाई लक्षित गरी निरन्तर खाना खुवाइरहेको छौँ झापाको बिर्तामोड सिटी सेन्टर छेउमा। यो संसार यो ब्रह्माण्डमा सबै बाँच्नुपर्छ भन्ने उद्देश्यले हामीले गरिब दुखी असहायलाई लक्षित गरेका हौँ। र आज बिहानदेखि हाम्रो केजिएफका सम्पूर्ण साथीहरू बिहानदेखि नै लागि परिराख्नु भएको छ। यतिखेर हाम्रा साथीहरू सब्जीहरू, हेलो सर, सब्जी के अचार हो?
अचार हो।
के को अचार सर?
यो मुला, टमाटर।
हो, मुला टमाटर होइन, अनि
हजुर। खोर्सानी।
खोर्सानी। यता एकचोटि सर यसो हजुरको शुभ नाम?
मेरो खिमदिङ।
खिमदिङ। यता हाम्रो बिहानदेखि नै हाम्रो सरहरू लागि परिराख्नु भएको छ। यहाँ चाहिँ सब्जी, यहाँ पनि सब्जी बन्दै रहेछ। तपाईँको राजमा र आलु देखिँदैछ। यता हाम्रो सर हुनुहुन्छ। सर विक्रम सर नमस्ते।
हजुर नमस्ते।
आज एकदम परिकार त एकदम राम्रो राम्रो बनिरहेछ। कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ सर आज?
सर आज 200-300 जति हुनुहुन्छ होला, 300 पर हाराहारी।
300को हाराहारी सर।
हजुर।
हाम्रो विक्रम सर बिहानदेखि नै उहाँ लागि परिराख्नु भएको छ र यता हाम्रो महेन्द्र सर हुनुहुन्छ, उहाँ पनि बिहानदेखि नै लागि परिराख्नु भएको छ। गरिब
सर अब आज खाना चेन्ज छ, राजमा र जति महँगै भए पनि अब राजमा पकाइएको छ। राजमा आलु अनि तपाईँको सब्जी, साग, अचार सबै कुरा छ हामीसँग। खाने मान्छेले राम्रैसँगले खाउँ न भन्ने कुरा हो हाम्रो।
ल ल धन्यवाद सर। एकदमै धेरैजना हाम्रो केजिएफ टिमका मेम्बर साथीहरू सबैजना लागि परिराख्नु भएको छ। कसैले यता काट्दै हुनुहुन्छ, सलादहरू काट्दै हुनुहुन्छ, यता कसैले यता अचारको लागि काट्दै हुनुहुन्छ भने यता पकाउँदै पनि हुनुहुन्छ र खानाहरू पनि एकदमै पाकिसकेको छ होइन। खानाहरू यहाँ छोपेर मुनि छोपेर राखेको छ खानाहरू होइन। तपाईँको यो संसारमा सबै बाँच्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो। केजिएफ निरन्तर गरिब दुखी असहायसँग सडकमै छ र सदैव सडकमै रहनेछ भन्न चाहन्छौँ सम्पूर्ण। यतिखेर खाना दिनलाई हाम्रो केजिएफ टिम अगाडि बढिसकेको छ र खाना लिनलाई धेरैजना उहाँहरू यहाँ अगाडि उभिराख्नु भएको छ, खाना लिँदै हुनुहुन्छ। हाम्रा सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। बिहानदेखि नै उहाँहरू खटिराख्नु भएको छ। गरिब दुखी असहाय निमुखालाई लक्षित गरी खाना खुवाइरहेको छौँ। हामी निरन्तर निरन्तर अभियानमै छौँ र सदैव हामी गरिब दुखी असहायको साथमै रहनेछौँ भन्न चाहन्छौँ। यतिखेर हाम्रो टिमहरू सम्पूर्ण टिमहरू लागेर परिराख्नु भएको छ। दर्शकवृन्द, यता फेरि खाना पाकिरहेको छ। यता हाम्रो टिमहरू अगाडि खाना दिँदै हुनुहुन्छ। यता हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते बाबु।
आज त बिहानदेखि नै भिडभाड छ दिदी।
अन्त बिहानदेखि अब यस्तो
कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ दिदी आज?
आज त कम्तीमा पनि 2देखि 300सम्म त खुवाउनु पर्छ, 300।
आज 300लाई अनुमान गर्नुभएको छ। धन्यवाद दिदी, हजुर बिहानदेखि नै लागि परिराख्नु भएको छ। र यता हाम्रो यहाँ यतिखेर धेरैजना उहाँहरू खाना पनि खाँदै हुनुहुन्छ र हाम्रो गरिब दुखी निमुखा असहायलाई लक्षित गरी धेरैजना उहाँहरू आएर खाना खाइराख्नु भएको छ। सम्पूर्णमा धन्यवाद दिन चाहन्छौँ। खाना खाँदै हुनुहुन्छ उहाँहरू। यतिखेर हाम्रो केजिएफ टिम लागि परिरहेको छ, यता खाना दिँदै हुनुहुन्छ। हामी गरिब दुखी असहाय निमुखा यो संसारमा बाँच्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्यले केजिएफ टिम अगाडि बढिरहेको छ। तपाईँको लगभग महिनौ दिन भयो आज बिर्तामोड सिटी सेन्टर छेउमा एउटा गरिब दुखी असहाय निमुखा बेवारिसे सडकमा भौतारिरहने अपाङ्गहरूलाई लक्षित गरी खाना खुवाउने कार्य निरन्तर भइरहेको छ। यतिखेर हाम्रो बा हुनुहुन्छ। बा नमस्ते, सन्चै हुनुहुन्छ नि?
सन्चै बाबु, हिजो आउनु सकेन, के गर्नु?
हिजो बिरामी हुनुहुन्थ्यो?
बाबु।
ए हिजो बिरामी हुनुहुन्थ्यो बा? खाना मिठो छ? ल मजाले खानु ल। यता उहाँहरू पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। के भने यो संसारमा सबै बाँच्नुपर्छ भन्ने केजिएफको अभियान हो र केजिएफ यो अभियानलाई निरन्तर दिनेछ, सदैव गरिब दुखी असहायसँग सडकमै रहनेछ भन्न चाहन्छौँ। यता बा आउँदै हुनुहुन्छ। बुवा, हेलो बुवा, नमस्ते, सन्चै हुनुहुन्छ? ए सन्चो छैन कि? ए आराम छैन? ल खाना खानु ल, आउनु खाना खानु ल बुवा। धेरैजना उहाँहरू खाना खाँदै हुनुहुन्छ, खाना थाप्दै हुनुहुन्छ र हाम्रो केजिएफ टिमका सम्पूर्ण टिमहरू खाना बाँड्दै हुनुहुन्छ। उहाँहरू बिहानदेखि नै काट्ने पकाउनेदेखि लगेर उहाँहरू बिहानदेखि नै खटिराख्नु भएको छ र यता धेरैजनाले खाना खाइराख्नु भएको छ। हाम्रो बुवा पनि आइपुग्नु भएको छ। बुवा बिचरा सन्चो छैन भन्दै हुनुहुन्छ। बुवालाई खाना यता हालिदिनु ल। र उहाँहरू खाना खाँदै हुनुहुन्छ। यता हाम्रो हेलो ठिक छ नि? ल धेरैजना खाना खाँदै हुनुहुन्छ। यता उहाँहरू पनि हुनुहुन्छ। बसेर खानु ल। सन्चै हुनुहुन्छ? खाना अब आउँछ ल। हेलो दाजु, के छ?
राम्रो राम्रो दाइ, म भोकै बस्नु परेको छैन। जे होस् तपाईँहरूको यो केजिएफ ले जुन सहयोग गर्नुभएको छ मलाई एकदम मन परेको छ, राम्रो भयो।
हजुर
अझै पनि तपाईँहरू को कोले देख्नु भएको छ यताउति बुझेर मान्छेहरू आएर आफ्नो पेटको
ल अगाउँची खानु ल, अगाउँची खानु ल। उहाँहरू हुनुहुन्छ। बुढाबुढीहरू बच्चाहरू बिचरा कति दिनसम्म नखाई रोडमा भौतारिरहेको देख्छौँ र उहाँहरूलाई पनि हामीले बोलाएर खुवाइरहेछौँ। यता मसिना भाइ बहिनी र छन् र केजिएफ टिम बिहानदेखि नै गरिब दुखी निमुखालाई लक्षित गरेर बिहानदेखि नै तपाईँको यहाँ आएर खाना पकाउने बाँड्ने कार्यहरू भइरहेको छ र धेरैजना आएर खाँदै पनि हुनुहुन्छ। के भने यो ब्रह्माण्डमा सबै बाँच्नुपर्छ भन्ने हाम्रो केजिएफ टिमको एउटा नारा हो। के भने सबै बाँच्नु पर्यो नि त। हामीले मन्दिरमा गएर पूजा गर्नुभन्दा यी गरिब दुखी असहाय निमुखाले भुँडीभरि खायो भने त्योभन्दा ठुलो पूजा केही पनि हुने छैन, त्योभन्दा ठुलो भगवान् केही पनि हुने छैन भन्ने हाम्रो उद्देश्य हो। त्यही भएर धेरैजना आएर खानाहरू खाँदै हुनुहुन्छ। दर्शकवृन्द, हामी निरन्तर अभियानमै छौँ। गरिब दुखी असहाय निमुखा पनि बाँच्नुपर्छ यो ब्रह्माण्डमा भन्ने एउटा उद्देश्यले केजिएफ टिम सडकमा गरिब दुखी असहाय निमुखासँग सदैव रहनेछ र सडकमै छ भन्न चाहन्छौँ। यतिखेर धेरैजना आएर खानाहरू खाँदै हुनुहुन्छ र केजिएफ टिमका साथीहरू पनि बिहानदेखि नै उहाँहरू लागि परिराख्नु भएको छ। उहाँहरू खाना पकाउने, बाँड्ने र तपाईँको यता अचार, तपाईँको यो के भन्छ सागको सब्जी र यता यो थोरै देखाउनु न सर, राजमा र आलु अनि यता खाना, के भने यो सबै यो ब्रह्माण्डमा सबै बाँच्नुपर्छ भन्ने केजिएफको एउटा अभियान हो र केजिएफ सदैव गरिब दुखी असहाय निमुखासँग सडकमा रहनेछ भन्न चाहन्छौँ र रहँदै आइरहेको छ। के भने उहाँहरूको पनि संसार, उहाँहरूलाई पनि कति मिठो मसिनो खान मन लाग्दो होला होइन। त्यही भएर केजिएफ टिम सडकमै गरिब दुखी असहाय निमुखासँग सडकमै रहिरहेको सम्पूर्णमा हामी जानकारी गर्दछौँ।
5 रुपियाँमा भात खानु पाइन्छ, 5 रुपियाँमा।